ओत तागेरा निवा भुमाङी सेवारो मेनिमाङ मेन्थामाङ सेखामाङ अनुमाङ मुजोलुङ खेजोलुङमाङ मालिङ माङ्गे माओमा माङ्गे सेवारो। श्रद्धालु भक्त प्रेमी र आज हाम्रो अतिथि हाम्रा मन्त्रीज्यूहरू, हाम्रो अतिथिमा आसन गरिरहने हाम्रो अध्यक्षज्यूहरू, आज यो दुई संस्थाको कार्यक्रममा हामी जम्मा भइराखेका छौँ। एउटा खत्रक्पा, एउटा फुलुङ्गी। र यो फुलुङ्गीको इतिहासबारे यसको लामो कथा छ। यहाँ पहिला पनि हाम्रो पुर्खाहरू यहाँ मकर नुहाउनु जम्मा हुन्थे र यो माई खोलाको पानी अति चिसो, दुई चारपल्ट डुबेपछि ठन्डा हुन्थे अनि जाडोले फुर्र काम्थ्यो अनि त्यसको नामबाट चाहिँ फुलुङ्गी नाम रहेर आएको छ यस थलोलाई। र खत्रक्पा चाहिँ सिधा यसरी झर्नु पर्ने ठाउँ भएको हुनाले हाम्रो भाषामा खत्रक्पा, खत्रक थाङ खत्रक्पा। र त्यो खत्रक्पामा महागुरु फाल्गुनन्दले ज्ञान प्राप्त गरेको थलो त्यही हो। र ठुला ठुला अक्षरमा, ठुला ठुला सुनको अक्षरमा चाहिँ त्यस थलोमा उहाँले ज्ञान प्राप्त गर्नुभयो। यो माई खोला देवीको रूपमा मान्दै आइएको छ विश्वले। हामीले मात्र होइन, संसारले मानेको छ यसलाई। र महागुरुले ज्ञान दिने मौका र ज्ञान दिने समयमा महागुरुले देख्नुहुन्थ्यो एउटा सुन्दरी छोरी मान्छे यो खोलाबाट निस्केर महागुरु बिमार हुँदाखेरि यो खत्रक्पाको माथिल्लो तलामा ढोडेनी भन्ने एउटा ठाउँ छ, त्यसमा जग्गा जमिन थियो यहीँनिर। र बाल्य अवस्थामा जुनेली रातमा यहाँको देवी माताले ल्याइहाल्नुहुन्थ्यो र अघि हामीले अवलोकन गऱ्यौँ, हेऱ्यौँ र एउटा रुखमा लगेर एउटा सिमीको गेडा जस्तो छरिदिएर अनि त्यो लहरा हुर्किँदै गएपछि त्यो लहराले महागुरुले बेरेर अनि त्यो देवीले शिक्षा दिनुहुन्थ्यो। तपाईँले अस्तिलो जन्मको कुरा बिर्सनुभयो त, किन बिर्सायो भनेर भन्दाखेरि म बिर्सेँ भनेर महागुरुले उत्तर दिनुभयो। अब बिर्सिनु हुँदैन है भनेर त्यो सिमीको लहरा आफै फुकेर महागुरु फुर्सद भएर अलि परतिर गएर दहमा डुबाएर फेरि ज्ञान दिनुभयो। त्यतिले महागुरुले देख्नुभयो ठुला ठुला अक्षरमा सुनमा लेखेका अक्षरमा ठुला ठुला आकाशबाट झर्थ्यो र त्यो ज्ञानहरू महागुरुले सिद्ध गर्नुभयो। महागुरु यसै ठाउँमा खेलेको हुर्केको थलो हो र यो थलो त्यति बेला सुब्बाकालीन थियो, राणा शासन भनौँ कि के भनौँ, त्यति बेला महागुरु पनि सुब्बा नै हो उनीहरू पनि। र यसमा गौशाल महागुरुको हुनुहुन्थ्यो, ठुलो गौशाल राखेका थिए, त्यसको गौठाला पनि महागुरु गर्नुहुन्थ्यो। र त्यसो गर्दै यहाँ ज्ञान प्राप्त गरेपछि पछि उमेर पुगेर, अलि उमेर पुगेपछि पल्टन जीवन बिताउनु भएको छ। र यस थलोमा ऐतिहासिक थलो हो। यो इतिहास कोट्याएर हेर्दा एक रमाइलो छ र ज्ञान रोचक छ र हामी संसारले ज्ञान दिन सकिने एउटा हामीले एउटा अभ्यास गर्न सकिने एउटा बाटो छ। यसमा विद्वान लेखकहरूको आवश्यकता पनि छ र यो थलो अत्यन्तै पवित्र थलो हो। यो पहिला नै फुलुङ्गी भनेर नाम लागेको हो। महागुरुको बाजे जुजुदेखि उहिलेदेखि नै फुलुङ्गी भनिन्थ्यो यस ठाउँलाई। अनि मैले पनि 27 सालमा यहाँनिर गुफा साधन गरेको, यो डाँडामा गुफा साधन गरेर 6 महिनामा गुफा साधन गरेर मैले पनि एक प्रकारको ज्ञान सिद्ध गरेर निस्केका हुँ। त्यसले गर्दाखेरि यहाँ ज्ञान प्राप्त भएको कुराहरू, खत्रकमामा ज्ञान प्राप्त भएको कुराहरू अहिले सारा संसारले यो कुरालाई अगाडि बढाएको छ। यो कुरा उनीहरूले सिकेर यो कुरा उनीहरूले बढाएको छ र ज्ञान पाइराखेको छ। र यो ज्ञान पाउने थलो हो। र यहाँनिर विभिन्न खाले धर्मावलम्बीहरू आफ्नो पाठ पाठमा आएर भक्ति गर्ने, जप तप गर्ने एउटा थलो हो यो। र अहिले जनसङ्ख्याको चापले गर्दाखेरि जङ्गल मासिँदै गयो। पहिला हामी ध्यान गरिहिँड्दा यहाँ छपक्कै एउटा जङ्गल थियो, यहाँ कालीदह थियो यहाँनिर, र यहाँ मृग कराउँथे, यहाँ के के जनावरहरू कराउँथे, त्यस्तोको आवाज आउँथ्यो यहाँनिर। अहिले त्यो सुन्नु छोडेको छ, मान्छेको जाप बढेको छ यो ठाउँमा। र हामी हिँडेर कुम्लो बोकेर तपस्या गर्थ्यौँ, आउँथ्यौँ यहाँ। अहिले गाडीबाट आउने ठाउँ भएको छ यहाँ। र यसले विकास गर्नु, धार्मिक पर्यटक हिसाबले विकास गर्नु एकदमै राम्रो। र यो राज्य सरकारले हामीले साथ दिएर गयो भने विकास यो हुन्छ, मलाई विश्वास लागेको छ। यहाँनिर रिङ रोडको रूपमा एउटा पुलहरू निर्माण हुन्छ, यहाँनिर खेल्ने ठाउँहरू यहाँ निर्माण हुन्छ, ससानो जङ्गलहरू यहाँ उपजङ्गलहरू यहाँ निर्माण हुन्छ। यो निर्माण हुँदै गयो भने हाम्रो आत्मा शान्ति, साँच्चै नै हाम्रो आत्मा शान्ति हुन्छ। र सबै आएर यहाँ हिँड्ने डुल्ने घुम्ने ठाउँ, हामी आँखाले पवित्र देख्ने ठाउँ यो हुन्छ। त्यसले गर्दाखेरि यो सत्यहाङमा शान्ति मेला, सत्य भनेको सत्य खानपिन गर्ने ठाउँ, सत्य कर्म गर्ने ठाउँ, सत्य भक्ति गर्ने ठाउँ, सेवा गर्ने ठाउँ, नुहाउने ठाउँ, हाम्रो पापलाई बगाउने ठाउँ। यसले त्यस कारणले सत्यहाङमा शान्ति मेला। सत्य भनेको सत्य हो, सत्य आहार सत्य विहार भन्छ क्या। र महागुरुले उसको नाम फल्गुनन्द लिङ्देन, दुईटा सत्यहाङमा दुईटा नाम छ। र अर्को जन्म नाम चाहिँ फलमसिंह भनिन्थ्यो। र सत्यहाङमा किन भनिन्थ्यो त, किनको सत्यहाङमा भयो भन्दाखेरि पहिला लिम्बुवानको ठुलो सुब्बाहरू, लिम्बुवानको राजाहरू भनौँ न, सुब्बाहरू जम्मा भएर महागुरुलाई सत्यहाङमा नाम लगाएको हो। महागुरुले भन्नु कि मलाई के नाम लाउँछौ, मलाई के नाम लाउँछौ भन्दाखेरि त्यो सुब्बाहरू यासको शेरबहादुर लाउती, काजीमान कन्दवा, काजीमान तेर्थुम तुम्बाङफे, उहाँहरू सबै बसेर गुरु म हामी अलिक परतिर जानु पाउँ त भनेर, जानु पाउँछ भनेर अलिक परतिर गएपछि के भनौँ हौ महागुरुले भनेर भन्दाखेरि महागुरु त सत्य खाने, सत्य आहार, सत्य विहारमा हिँड्ने बोल्ने हुनाले यसले हामीले नाम लाउँदाखेरि यसले सत्यहाङमा भनेर नाम लाउने भनेर सत्यहाङमा भएको। अनि हामी जति किरात धर्मावलम्बीहरू हामीलाई सत्यहाङमा भन्छ अहिले। त्यसले गर्दाखेरि त्यो ज्ञानले गर्दा हामीले सबैभन्दा पनि आत्मा शुद्धि सिकाउनु भएको छ महागुरुले। त्यो आत्मशुद्धि भन्ने कुरा चाहिँ अहिले मात्रै हामीले जान्दै लगेका छौँ, बुझ्दै लगेका छौँ, अहिले सिक्दैछौँ। यो अत्यन्तै महान छ। र त्यो ज्ञानहरू यही थलोबाट नै प्राप्त भएको हो, यही जग्गाबाट नै प्राप्त भएको हो। यो साँच्चै भनौँ भने पछि गएर बुद्धको लुम्बिनी जस्तो यहाँ हुन्छ। त्यसले गर्दाखेरि हामी जस्तो हिन्दू धर्मको पशुपति जस्तो, बुद्ध धर्मावलम्बीहरूको लुम्बिनी जस्तो यहाँ हुन्छ। किराँतीहरूको चाहिँ एउटा ठुलो दृश्यस्थल यहाँ हुन्छ। त्यसले गर्दाखेरि अब हामी सब विकासतिर पनि हामीले सम्झिनुपर्छ र अलिकति ईश्वरप्रति पनि हामीले ध्यान दिनुपर्छ। ईश्वर प्राप्त कसरी गरिन्छ भन्ने कुरामा पनि हामी जानुपर्छ। र मलाई लाग्छ यहीँ वरिपरि पछि गएर तपस्या गर्ने, ध्यान गर्ने, विभिन्न किसिमका एउटा तपस्या गर्नेहरू, ध्यान गर्नेहरू, जपतप गर्नेहरू यहाँ जम्मा धेरै हुन्छन् कि जस्तो मलाई लागेको छ। त्यसले गर्दाखेरि अब यसपालिदेखि सत्यहाङमा शान्ति मेला भनेर हामीले नाम लगाएका छौँ।
हामी विश्व शान्ति मानव एकता, मान्छे मान्छे बाज्नु हुँदैन, मान्छे मान्छे झगडा गर्नु हुँदैन, मान्छेले मान्छे चिन्नुपर्छ, मान्छेले मान्छेलाई ज्ञान दिनुपर्छ भन्ने अर्थ हो। र हामीले शान्ति मेला यहाँ झैझगडा गर्नु भएन, काटाकाट गर्नु भएन। र यी कुराहरू म तपाईँहरूलाई सम्झाउँदै, यी कुराहरूलाई तपाईँहरूलाई मनन गराउँदै अब हामी यसरी भेला भयौँ। मलाई त रमाइलो पो लाग्यो, एकखाले कस्तो कस्तो पनि लाग्यो, विरक्त पनि लाग्यो। हामी यहाँ घुमेको, हिँडेको, बसेको, खाएको, डुलेको ठाउँ यो खत्रक्पा भन्ने अघि हेऱ्यौँ, महागुरुले सिंहले बाँधेको ठाउँमा त्यो जङ्गल थियो, दिव्य थियो, अब त्यो पनि सकिगयो। अब यहाँ दब्बे जङ्गल थियो, मैले चिनेका रुखहरू छैन र यो डाँडामा अहिले म हेर्छु चिनेको रुखहरू छैन, यस्तो छ। अब यसलाई हामीले जङ्गल बनाएर अझ हराबडा बनाउने, जप ध्यान गर्ने ठल्लो बनाउने, गुफाहरू बनाउने, यस्तो किसिमले हामीले सोच्नुपर्छ। र यहाँ विश्वको धर्मावलम्बीहरू आउँछ, पछि संसारको धर्मावलम्बीहरू आउँदाखेरि यति मात्रै मान्छे जम्मा आउँदैन, यहाँ त लाखौँजना मान्छे जम्मा भेला हुन्छ। त्यति बेला यहाँ रमाइलो हुन्छ र त्यस आमदाम भनेको सरकारको पनि हुन्छ र हामी पनि सुधार हुन्छौँ, हामी पनि खानु पाउँछौँ। यहाँ आएको विकास जनताले त खान्छ त। र त्यसले गर्दाखेरि यी कुरामा हामीले ध्यान हाम्रो गएको हुनाले होइन हौ, हामीले मुख्यमन्त्रीले बोलाउँ, हुन त कार्यक्रममा बोलाइराखेका छौँ र पनि अलिक नजिक नजिक भए पनि बोलाइ हेरौँ भनेर बोलाउँदाखेरि हामी मुख्यमन्त्रीले स्वीकार गर्नुभयो, आइदिनु भयो। हामीले आज साइनो लाएको छौँ उहाँलाई, हामी शिलान्यास गऱ्यौँ, त्यसमा पोखरी बनाएर पौडी खेल्ने ठाउँ, महागुरुको ज्ञान प्राप्त गरेको थलो हामीले बनाउनु छ र यहाँ मन्दिर बनाउनु छ, यहाँ विकास गर्नु छ, यहाँनिर हराबडा बनाउनु छ र यो कुरामा हामीले ध्यान दिँदै जान्छौँ। तर हामी फाडेर मात्रै त हुँदैन, यहाँ जङ्गल पनि रोप्नुपर्छ। यहाँ समुदाय वनले रोपी रोपालेको छ, हामीले झन् धेरै रोप्नुपर्छ। अब यो मेवा खोलाले यहाँनिर तटबन्धन गर्नुपर्छ, उतापट्टि पठाएर यसलाई हामीले बेला बेला जम्मा हुने ठाउँ, बस्ने ठाउँ, माङको स्तुति गर्ने ठाउँ, माङको भक्ति गर्ने ठाउँ, सम्झना गर्ने थलोहरू बनाउने र हामी माङ प्राप्ति कसरी गर्छौँ त्योतिर हामीले ध्यान दिने। म यही कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। हामी किराँती भनेको बिहामा पनि जम्मा भइयो भने बाँच्ने, त मरुबाको भयो भने जम्मा भयो भने बाँच्ने, अब मेलामा त बाँच्ने ठाउँ नै भयो हाम्रो। त्यसले गर्दाखेरि सत्याङमा शान्ति मेला भनेको अब यहाँ बाँच्नु भएन, हामी लाखौँ मान्छे व्यापारी भए पनि बाँच्नु जुझ्नु एउटै हुँदैन। यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु म चाहन्छु। अब यो पहिला यो मेला पारी जितपुरमा लाग्थ्यो, सत्य बोल्दाखेरि जितपुर गाउँपालिकामै लाग्थ्यो यो। म यहाँ झरेर ठुल्ठुलो होमादीहरू गरेको छु, यहाँ ठुल्ठुलो सेवाहरू पुराणहरू गरेको छु, भक्तजनहरू सम्झाएको छु, लाखौँ बत्ती बालेर, लाख बत्ती बालेर, लाख ध्वजा लिङ्गा गरेर महामाईबाट हामी शक्ति मागेका छौँ। त्यसो गर्दा त्यो बजार आफै स्वतः भागेर यता आइगयो अनि त्यहाँदेखि यो बजार लाग्नु थालेको छ यसको इतिहास। त्यसले गर्दाखेरि अब यो बजारहरूलाई बढाउँदै लाने, पारी खत्रक्पालाई पनि बढाउँदै लाने, हामी यो नै भन्छौँ। अब हामीले सिद्धि कहाँ शक्ति मिल्छ, जहाँ भक्ति मिल्छ, जहाँ हामीले आनन्द मिल्छ, आत्मा शान्ति हुन्छ, हो त्यो कुरामा त्यो थलोलाई हामीले ध्यान दिँदै अगाडि बढ्नुपर्छ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध। अब थुमथुमको आज जिल्ला जिल्लाका झापा जिल्लाबाट आइएको छ, हामी अब मरौमबाट आइएको छ, काठमाडौँबाट पनि आउनु भएको छ, यहाँ पाँच थरबाट, ताप्लेजुङबाट, विभिन्न थलोबाट तपाईँहरू उपस्थित हुनुभएको छ। नभएर हामी दार्जिलिङ सिक्किमबाट पनि यहाँ आउनुभएको छ, भुटानबाट पनि यहाँ भाग लिएको छ, यहाँ विभिन्न थलोबाट भक्तजनहरू आइएको छ, असमबाट पनि आउनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ हामी यसरी जम्मा एकजुट भएर सेवा गर्नु, विश्व शान्ति मानव एकताको लागि होम होमादिहरू गर्नुपर्छ। हाम्रो पाप नै काटिन्छ नि हौ महाराज, तपाईँले सम्झिनुपर्छ, पाप नै कटाउनुपर्छ नि। चिसोमा बसेर हामीले पाप गरेका छौँ, त्यो पाप नै धोइ पकालो त गर्नुपर्छ, पापै पापमा डुबेर बस्नु हुँदैन। म यही कुरा तपाईँहरूसँग म अनुरोध गर्न म चाहन्छु। र हाम्रो मेला शान्ति मेला सालिँदा नै बढ्दै जुन उत्तर उत्तर प्रगतिको कामना गर्दै हाम्रो अब मेला बढ्दै जाओस्। हामी करोडौँ मान्छे जम्मा हौँ यहाँनिर र त्यसले गर्दाखेरि जति धेरै मान्छे जम्मा भयौँ सुरक्षा शान्तिको पनि आवश्यकता पर्छ क्या। सुरक्षा शान्तिलाई हामीले कडाइ साथ गरेर सुरक्षा शान्ति दिँदै मेलालाई अगाडि बढाउँदै लैजान यो म अनुरोध गर्न म चाहन्छु। र झगडा नगरौँ, नबाजौँ, नजुधौँ। हामी नै बाजेर हामी नै फाइदा छैन, हामी बाजेर हुँदैन। हामी राम्रो ज्ञानको बाटो खोजौँ, विकास हुने बाटो खोजौँ। यी कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। आज हाम्रो मन्त्रीज्यूहरू आउनुभयो, विशेष गृहमन्त्रीज्यूहरू आउनुभयो र यसमा हामीले सैनो गाँसेका छौँ। हाम्रो फुलुङ्गीको शान्ति मेला पनि हेरौँ न हो भनेर हामी जम्मा भयौँ र कति रमाइलो भयो। हामीले संस्कृतिहरू झल्कायौँ, आफ्नो संस्कृतिहरू। अहिले त नेपालीको आफ्नो संस्कृति त हराएको पो छ है साँच्चै। ठेकडुङ ठेकडुङ ठेकडुङमा लागेको यो सबै हराइएको भाषा पनि हराउँदैछ। त्यसले गर्दा नेपाली भाषाहरू उत्थान गर्दै जाने र किराँत भाषाहरू उत्थान गर्दै लैजाने र भाषाभाषीहरू सबै उत्थान भयो भने यो त राम्रो केटीलाई सुनको फुल लगाएर राम्रो बनाएको जस्तो नेपालको आमा, नेपाल आमा त्यति बेला मात्रै हाँस्छन् होला। र अहिले विभिन्न भाषाभाषीहरू उत्थान गर्दै जानुपर्छ। एकले अर्काले दबाउनु हुँदैन, सबै समान अधिकार हुनुपर्छ। यही कुरा तपाईँहरूसँग अब हार्दिक अनुरोध गर्न म चाहन्छु। आज मन्त्रीज्यूहरूले अघि भनिसक्नुभयो, विकासको बारे भन्नुभयो, संस्कृतिका बारे भन्नुभयो, साहित्यको बारे बोल्नुभयो, उहाँले सबै बोलिसक्नु भएको छ र यी कुराहरू नै हामीले मनन गरेर जाउँ भन्ने म तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। तपाईँहरूलाई सबैलाई म आशीर्वाद दिन पनि चाहन्छु र भारी भारी आशीर्वाद र यो मेला बढेर जाओस् यही पनि आशीर्वाद दिन म चाहन्छु। र यहाँका हाम्रो समितिहरू दुई थलोका समिति छन्, यिनीहरूले उहाँहरूले कार्य गर्नुभएको, योजना गर्नुभएकोमा यहाँनिर हाम्रो केन्द्रीय कमिटी लगायत हामी विभिन्न सङ्घ संस्था, पत्रकार, यहाँ बुद्धिजीवी, विद्वान मित्रहरू सबै लगायतलाई तपाईँहरू सम्पूर्णलाई आशीर्वाद र यहाँ प्रशासन विभागबाट आउनुभएका हाम्रो विभिन्न प्रशासकीय विभागबाट पाल्नुभएका हाम्रो सुरक्षा शान्तिका हाम्रो आदरणीयहरू सबैलाई मेरो आशीर्वाद दिँदै उहाँ मेरोबाट धन्यवाद छ, म आशीर्वाद छ, यही भन्दै म यो मेरो शब्द टुङ्ग्याउन चाहन्छु। जय किराँत तियाह सेवारो।